हजुरको शुभ नाम भन्नु त?
सर, मेरो नाम चाहिँ बसन्ती गुरुङ हो।
बसन्ती गुरुङ। घर कहाँ?
मेरो घर त गुल्मी हो सर।
गुल्मी है।
हजुर।
यहाँ तपाईँले चाहिँ यो किन्नु भएको हो कि सुरुदेखि नै बस्नु भएको?
सर, म त किनेको सर, म त हो त्यो पारि मेरो गेस्ट हाउस थियो, ऊ पारिपट्टि मेरो गेस्ट हाउस थियो।
कतिमा किन्नु भएको तपाईँले? हजुर, कतिमा किन्नु भएको भन्नु त?
अनि त्यो मेरो कतिमा किन्यो भनेपछि एउटा तारामान भन्नेले पैसा सबै मागेको थियो 8 लाख 50 52 सालमा।
हजुर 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 हजुर
अनि त्यसले किनेको, त्यो मान्छे पनि मऱ्यो कि कहाँ मऱ्यो त होला नि, अब त्यो मऱ्यो भन्छन्।
हजुर हजुर
अब त्यहाँदेखि म यहाँ बस्या बस्या भयो सर, मेरो पनि बालबच्चा धेरै भएको कारण बच्चा पढाउनु पर्ने, अनि त्यस कारणले अब यहाँ बस्यो, बच्चा बच्ची नि हुर्कियो, सबै लाखापाखा लायो।
हजुर हजुर हजुर
अनि त्यो हाम्रो माथि त्यो सेतो गुम्बा भन्नेमा हाम्रो चाराना जग्गा थियो होइन सर।
हजुर हजुर हजुर
अब यहाँ भएपछि अब नजिकमा भनेर हामी त्यो बेचेर पनि यता ल्यायो होइन, मेरो छोरीसँग। मेरो छोरी छ आधी, म आधी हो कि।
हजुर
अनि त्यो अनि बच्चा बच्ची पढाउनु पर्ने सर। अनि त्यस कारण यहाँ बस्यो होइन।
हजुर
अब अहिले चाहिँ अलपत्र होला भन्ने त कसलाई के थाहा थियो र।
हजुर।
यो अहिलेको सरकार के हो त सर, किन के गर्यो सबै नयाँ पुरानो गरेर नि।
तपाईँले भोट केमा दिनुभयो यसपालि भन्नु त?
ए भोट त सर अब पहिला चाहिँ एमाले दिएको थियो, अहिले त्यो यो मुर्दा बालेनलाई दिएको, यो मुर्दा त्यसैलाई दिएको, त्यसैलाई दिएको, त्यसैले हामीलाई अलपत्र।
घन्टीलाई नै दिएको भोट यसपालि?
पहिला त्यो लठी जुन थियो नि सर, त्यसको चिन्ह, त्यो लठीलाई पनि हामीले दिएको, त्यतिखेर हामीले जिताएको हेर्नुहोस्।
हजुर हजुर
तर म पनि हेर्नु एउटा चाहिँ उम्मेदवार मान्छे होइन, म पनि मालेको सुकी मैनालीको, म पनि दुईपल्ट चाहिँ म ऊ भएको, यहाँ माननीयमा लडेको छ होइन।
हजुर ए लड्नु भएको?
हजुर हजुर, मेरो सबै त्यो पाएको प्रमाणपत्र सबै छ, मेरो प्रत्यक्षमा पनि हो, अनि सर के अरे प्रदेश सभामा पनि हो सर।
हजुर हजुर।
मेरो त्यो चाहिँ परेको होइन। अनि एकपल्ट सम्मान पार्टीमा पनि तिनपल्ट म चाहिँ हजुर।
ए समानुपातिकमा तपाईँले चाहिँ पढ्दाखेरि टिकट पाउनुभयो,
होइन, तिनपल्ट तिनटै दिएको छ म सर।
तर तपाईँलाई समानुपातिकमा चुन्यो कि चुनिएन त्यतिखेर?
होइन, ऊ भएन सर, त्यतिखेर त्यो ऋषि सरहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो के अरे, तर अब के हो त्यतिखेर अहिले पुगेन होला नि, के के गर्नु पुग्यो होला, अब मलाई थाहा पनि भएन।
ऋषि। ए हजुर। तपाईँहरू अब रातभरि यहीँ रोडमै बस्ने, अब बास खोलाको छेउमै बस्ने?
अब सर गरे त भयो सर, मेरो यहाँ अनि चारवटा कोठाको सामान यहाँ पुरिया छ।
हजुर
अहिले बिहान उनीहरू हिजोको चाहिँ सूचना गर्न आउने होइन, अनि आज बिहान चाहिँ बिहान नै हामी 9 बजी आउने, चिया पनि खाएको थिएन, चिया पनि खाएको थिएन।
हजुर हजुर।
त्यतिखेर उनीहरू आउने कसले भन्यो भन्नुहोस् न, तिनीहरू कमसेकम 35 के
यो तपाईँहरूको यो चाहिँ यो जुन सुन्नु न, तपाईँहरूको यो बस्ती भत्किँदैछ भन्ने पहिले नै तपाईँलाई जानकारी थियो कि थिएन?
जानकारी त गर्नुभएको थियो, तर हामीले त्यो कोठा खोज्दाखेरि कोठा पाएन सर, त्यो कोठा नपाएर
हजुर। कोठै पाएन अहिलेसम्म तपाईँहरूको कोठा पाउनु भएको छैन?
कोठा चाहिँ नपाएको र हिजो मात्र यो गुरुङ दाइको घरमा त्यहाँ एउटा सदर खाली भयो, त्यो नानीहरू सरेर जानुभयो, अनि त्यहाँ मेरो सामान राखेको छु।
हजुर
अनि यहाँ आज मेरो सामान पुऱ्यो त सर, म त यहाँ राम्रो नराम्रो सामान मेरो यत्रो यो बुढेसकाल उमेरमा मैले कमाएको सम्पत्ति सबै यहीँ त गयो त सर होइन।
हजुर गयो। हजुर
अब त्यस कारणले म यहाँ रात काट्दैछु, आज यहीँ बस्ने हो।
हजुर।
अब जे जे हुन्छ हुन्छ, अब गुन्डा आयो भने मलाई थाहा छैन, चोर आयो भने मलाई थाहा छैन,
तपाईँ बुढी मान्छे, आइमाई मान्छे यस्तो रोडमा बास बस्दाखेरि भोलि तपाईँलाई असुरक्षित भयो भने प्रहरी प्रशासनको केही सुरक्षा छ तपाईँलाई अहिलेसम्म?
खै कोही पनि छैन सर, थाहा छैन, छैन छैन।
कोही छैन, बत्ती पनि छैन।
यो बालेन गर्ने राम्रो बालेन
यस्तो अँध्यारोमा एउटा महिला मान्छे तपाईँको खोलाको छेउमा बास बसिरहनु भएको छ। अब भनेपछि अब तपाईँको चाहिँ यहाँनिर अब सुरक्षा संयन्त्र पनि केही छैन, जस्ता पनि मान्छेहरू यो ठाउँमा हिँड्छन् होइन।
छैन छैन। यो बालेनले जिम्मेवारी हुनु सर, यो बालेन जिम्मेवार हुनुहुन्छ नि त, यो बालेनले लिन्छ, बालेनले त्यसैले लिनुपर्छ।
अब कसले जिम्मा लिने त यो? अब बालेनले लिन्छ यो जिम्मा?
त्यसलाई हामी दुईपल्ट भोट दियौँ, जितायौँ पनि, लौरो चिन्ह पनि हामी त्यसलाई जिताएको हो।
हजुर हजुर।
यसपालि पनि हामीले दिएको सबै यो टोलको मान्छे दिएको
लौरो चिन्हमा तपाईँले लौरो चिन्हमा जिताउँदाखेरि चाहिँ बालेनलाई मेयरमा जिताउनु भयो।
जिताएको। हजुर सर,
अहिले चाहिँ तपाईँको घन्टी चिन्हमा भोट हाल्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भयो बालेन्द्र शाह।
हजुर, प्रधानमन्त्री भयो भयो हजुर। त्यस कारणले अब त्यसले नहेरेर कसले हेर्ने त भन्नुहोस् न। अब हामी उठापास त लाग्यो, ठिक छ, उसले हरियाली बनाएको छौँ, खुसी छौँ हामी।
हजुर हजुर
हामी पनि अब लालपूर्जा नभए हातमा बसेको होइन, बसेको हामी थाहा पनि भएन सर।
हजुर
हामीलाई यो पछिल्लो पछाडि हाम्रो 7 रोपनी कति छन् जग्गा छ, हामीलाई बुन्दा लगाइदियो, त्यो मुद्दा लगाइदिएर हामी 3 वर्ष 4 वर्ष हामीलाई मुद्दा खेप्यो।
हजुर हजुर
अनि त्यहाँपछि पछि फेरि त्यो मान्छेले हामीलाई पुनर्विधानसम्म लग्यो, हामीलाई ऊ महिनामा हजार हजार उठाएर हामी यो पुलभन्दा यता सानो पुल छ नि, मितेरी पुल,
हजुर। तपाईँले यो तपाईँ बसेको ठाउँ चाहिँ कतिमा किन्नु भएको?
मैले सर त्यो एउटा के अरे यो नुवाकोटको तारामान तामाङ भन्ने थियो,
कतिमा किन्नुभयो? कति पैसा तिर्नु भएको?
त्यो 52 सालमा 8 लाख,
8 लाख तिर्नु भएको। 52 सालमा 8 लाख भनेपछि 52 साल भनेपछि अहिले तपाईँले किनेको चाहिँ 31 वर्ष भयो।
8 लाख हजुर भइसक्यो।
31 वर्षमा तपाईँ 31 वर्ष अगाडि तपाईँले यो जमिन चाहिँ 52 लाखमा किन्नुभएको।
किनेको सर मैले उसको त
तपाईँलाई त्यतिखेर चाहिँ यो सरकारी जमिन हो, यहाँ चाहिँ तपाईँको किन्दाखेरि पूर्जा पाइँदैन, केही भनेन उसले, थाहा भएन त्यतिखेर।
त्यो केही नै भनेन सर, त्यो थाहा भएन, थाहा भएन, थाहा भएन, थाहा भएन। त्यतिमा जानु उसले मानिसहरूको अर्को खेतहरू पनि बेचेर खाएर रहेछ कि त्यहाँ हामीलाई मात्र होइन कि अरूलाई पनि निकै फसाएर रहेछ।
हजुर हजुर
3-4 जना म जस्तो महिलाहरू फसिएको छ सर त्यहाँ।
हजुर
त्यो अब थाहा नभएर किनियो नि त। तर अहिले त के भन्दा हामी त अब बस्नु सक्छ, बस्नु सक्छ, अब होला नि केही न केही।
तपाईँहरूको अहिले तपाईँहरूको गाउँघरमा काहीँ जग्गा जमिन छ कि छैन?
छैन सर, मेरो नाम त केही पनि छैन।
के? अनि तपाईँहरूले त्यहाँ बालेन शाहले चाहिँ यहीँ बस पार्कमा पनि कति ठाउँमा चाहिँ बस्ने ठाउँहरू चाहिँ बुकिङ गरेर खाना बस्न सबै सुविधा गरेको भनेको छ नेपाल सरकारले।
सर हामीलाई अनि अब
त्यो ठाउँमा तपाईँहरूले चाहिँ नाम टिपाउनु भएको छ छैन?
छैन सर, छैन,
अनि किन नटिपाउनु भएको त?
थाहा पनि छैन सर। हामी त कोठा खोज्दाखेरि ठिक भयो, अनि कोठा पनि पाएन।
अनि तपाईँहरूसँग नागरिकता छ कि छैन? नागरिकता अनि त्यो टिपाउनु भए भए हुन्थ्यो नि त।
नार त छ नि।
अनि
अन्त सर अब कहाँ हो, म त्यो त कुन ठाउँमा थाहा पनि छैन सर। थाहा भए त टिपाउनु जाने हो।
कति वर्षको हुनुभयो तपाईँ?
म 20 साल फागुनको सर, मेरो जन्म 20 साल फागुनको।
कति? 20 साल फागुन भनेपछि 20 साल फागुन भनेपछि त्यो भनेपछि तपाईँ 63 वर्षको हुनुभयो।
2020 साल फागुन। कति भयो म सर?
तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो श्रीमान त छैन सर, हामी एकल महिला हो।
बच्चा कतिवटा छन् तपाईँको?
मेरो बच्चाहरू त 5 जना छ।
उनीहरू तपाईँसँगै छन् कि अन्त कतै बस्नुहुन्छ?
हजुर, अब विदेशतिर गएको छ मेरो छोरीहरू त, उनीहरूले अलिअलि कमाएर पठाएको भए हामी घर बनाएको सर। हाम्रो पैसा 60 लाख जति हाम्रो पैसा गएको छ यहाँ।
हजुर हजुर।
अहिले त्यो 60 लाख पनि गयो, अहिले घाजाङ गुजुङ भइहाल्यो मेरो।
60 लाख पैसा यो ठाउँमा तपाईँले खर्च गर्नुभयो।
भयो भयो भयो, म गयो गयो।
8 लाख रुपियाँ 52 सालमा यो जग्गाको पैसा तिर्नुभयो।
सर भयो भयो,
भनेपछि अहिले तपाईँको बालेन शाहको सरकार आइसकेपछि तपाईँहरूलाई चाहिँ के गर्यो त भन्दा रोडमा ल्याइदियो, होइन त?
आइसक्यो, ल्याइदियो सर। पहिला राम्रो गर्छु भने अब अहिले यस्तो देखायो भने त्यो चाहिँ प्रधानमन्त्री भएको किन भएको? हामी जस्तो गरिब जुन जनतालाई चाहिँ उसले चाहिँ केही न केही उसले चाहिँ संरक्षण गर्नुपर्ने सर। हामीलाई रोडमा किन पुऱ्यायो?
हजुर हजुर।
यो चाहिँ उसले छ्यान विचार गरोस् सर, त्यसलाई त्यसो कानमा पुऱ्याइदिनु होला। त्यो बहिरो हो कि कान ठाडो छ कि त्यो चाहिँ के कारणले?
म पुर्याइदिन्छु तपाईँहरूको सबै कुराहरू पुर्याइदिन्छु।
त्यो पनि मान्छे, हामी पनि मान्छे हो नि।
हजुर हजुर
अलिकति त्यो अलिकति अलि पढाइ लेखाइ भएर अलि अघि बढाइहाल्यो। त्यो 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 के अरे त्यो गज्यारे, त्यो गज्यारेलाई त्यो गज्यारे त्यो सुनाइदिनु त गज्यारे त्यहाँ गज्यारे हो।
हजुर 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 हजुर
अहिले केही न केही त्यसो नाउँ ठाउँमा पुग्यो भन्दैमा हामीले यस्तो गर्नु नहुने सर।
हजुर।
त्यो सबै त्यो पुऱ्याइदिनु होला। त्यो अर्को सुदन गुरुङ पनि किन त हाम्रो गुरुङ जाति त्यो
सुदन गुरुङ त तपाईँको अहिले गृहमन्त्रीबाट
त्यो पनि बोल्दैन
तपाईँको राजीनामा दिएर बाहिर बस्नु भएको छ। उहाँ सांसद मात्रै हो सुदन गुरुङ।
अहिले, भएन त त्यहाँ गएन सरकारमा गएन फेरि।
होइन होइन, सरकारमा त छ, ऊ सांसद मात्रै हो, अहिले गृह मन्त्रालयमा छैन सुदन गुरुङ।
फेरि पनि फेरि नेता भयो भन्छ त सर, होइन र?
नेता भयो तपाईँको चाहिँ, नेता पनि भयो, सांसद पनि भयो के तपाईँको भयो, तर उसैलाई काण्ड लागेर अहिले ऊ चाहिँ राजीनामा दिएर सरकार बाहिर बस्नु भएको छ, सांसद मात्रै हुनुहुन्छ उहाँ।
फेरि गृहमन्त्री भयो भन्छ त, गृहमन्त्री भएन। ए ए अनि सर ठिक छ। अनि म त्यसो मुखमा गु त गएको छैन नि त्यसले, गु त्यो गुरुङलाई त्यसो मुखमा नि गु जानुपर्ने हो, त्यो बोल्दैन त्यो पनि।
छैन छैन। हजुर हजुर।
एउटा के अरे हरको साङपाङ चाहिँ बोल्नुहुन्छ तैँले कसो
हर्का साम्पाङले त तपाईँको यो सुकुम्बासी, आदिवासी, जनजाति, मुस्लिम सबै समुदायको लागि बोल्दाखेरि हर्का साम्पाङलाई सम्पूर्ण जनताले गाली गरिरहेछ अहिले। के भन्नुहुन्छ यसको विषयमा?
होइन खै किन गाली गर्ने? उसले के गरेछ सर? उसलाई केही पनि गरेको छैन, उसले बिराउ पनि गरेको छैन, उसले सबै कुरा राम्रो गरेछ।
केही पनि गरेको छैन। हजुर
तर कोही कोही कुरा मिस्टेक भयो भन्दैमा त्यसरी भन्नु त्यसलाई चाहिँ नराम्रो भन्नु मिल्दैन।
हजुर हजुर।
अबको प्रधानमन्त्री चाहिँ बाले नै त्यो बालेको पछि चाहिँ त्यसले छिटो राजीनामा दियोस् हाम्रो सर।
तपाईँको अहिले हर्का साम्पाङ प्रधानमन्त्री भएको भए हर्का साम्पाङलाई यदि कसैले भोट दिएर अहिले राजसभाको जस्तै तपाईँको 181 सिट दिएको भए तपाईँहरूको यो सुकुम्बासी बस्ती नभत्किने रहेछ।
हो रहेछ नि सर। अब त्यो त कुरा त्यो सोझो मान्छेलाई चाहिँ जसले पनि च्याप्छ हेप्छ हेर्नुहोस्।
अब के गर्नुहुन्छ त अब? हजुर
तर बालेन शाह भनेको अब एउटा मधेसिया भैया त हो नि, त्यो भैयाको हेर्नुहोस् मधेसमा त्यो त्यसले बेसरी मै हो भनेर त्यसले चाहिँ दादागिरी देखाएको हो।
हजुर हजुर
त्यो काठमाडौँमा त्यो म मन्त्री भएँ भनेर ठुलो मान्छे नपल्टियोस्, त्यो कुरा चाहिँ मेरो म बसन्ती गुरुङको तर्फबाट भन्दिनँ होला।
हजुर।
त्यो प्रधानमन्त्री छिटो खारिज होस्।
तपाईँहरू अब यो जुन यो भत्केको छ, तपाईँहरू भोलि आन्दोलनमा भोलि नेकपा एमाले अहिले सुकुम्बासी बस्ती भत्किएको उपलक्ष्यमा अहिले आन्दोलन गरिरहेछ माइतीघर मण्डलामा, त्यसमा सहभागी हुनुहुन्छ तपाईँहरू पनि?
कसले गरेछ अहिले?
एमाले गरिरहेछ अहिले।
सबै किन नहुनु हुने हो
अहिले तपाईँको आज दिउँसभरि त्यहाँ एकदमै चाहिँ तपाईँको माइतीघर मण्डलामा झडप पनि भएको छ एमालेको।
थाहा पाएको छैन खै। ए हजुर हजुर खै
तपाईँहरूले चाहिँ अब भोट चाहिँ घन्टीलाई दिने, अनि त्यसपछि फेरि घन्टीले घर भत्काइदियो भने एमालेमा जाने फेरि?
होइन सर, अब के हुन्छ पछि कुरा त्यो हुन्छ, त्यो हामी चाहिँ अब उमेर पनि छैन होइन, अब बुढीकारमा लायो, अब कता जाने त्यो थाहा पनि छैन। अब हामीलाई अब व्यवस्थित गर्छ गर्दैन पहिला कुरा, यसले व्यवस्थित हामीले व्यवस्थित गर्नु पर्यो।
अन्तिममा तपाईँलाई अन्तिम प्रश्न सोधेँ मैले, अन्तिममा तपाईँको यो बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई त के भन्न चाहन्छु नि, सबै नेपाली सबै नेपालको यो सबै यो के अरे यो पीडितहरूलाई त्यसले चाहिँ कुन ठाउँमा लगेर राख्ने हो?
हजुर हजुर।
हामीलाई एउटा कोठामा चाहिँ हामी बस्दैन सर, हामी एउटा मात्रै पलङमा चाहिँ बस्दैन।
एउटा कोठामा बस्नुहुन्न।
हामी परिवार धेरै भएको मान्छे हो, हामी दुःख गरेर खाने मान्छे हो, हामी हातमा सिप छ, हामी सिप गरेर खाएको मान्छे हो।
हजुर हजुर हजुर
त्यो बेला ब्यालेन के हो त्यो गजौँरेले त्यसले चाहिँ व्यवस्थित गरोस्।
हजुर। बिहान। अँ
हामी एकल महिलाहरूलाई पनि हामीले रोजगार पनि दिलाओस्, त्यसले रोजगारी दिलाओस्।
अँ
र अनि सबैलाई यो कहाँ कहाँ भत्कायो त्यो बच्चाको बाबुको सम्पत्ति पनि होइन, त्यो धनीको छोरा भन्छ उसको मधेसलाई जे त्यो गरोस् गरोस्।
अँ हजुर अँ
हाम्रो नेपालमा त्यो हाम्रो यो काठमाडौँ एरियामा यो त त्यसले गर्न पाउँदैन, त्यसको बाउले कमाएको धन सम्पत्ति पनि होइन।
हजुर
हामी त खोलाको छेउमा बस्यौँ भन्दैमा त्यसलाई के को रिस भयो?
अँ
जे त्यो बनाओस् भने हरियाली बनाओस् कि फुलै फुल रोपोस् कि, हामीलाई मतलब छैन।
अँ हजुर।
तर हामीलाई बिजोग बनायो।
बास बस्ने ठाउँ चाहियो, बास बस्ने
तपाईँहरूलाई बास बस्ने ठाउँ चाहियो।
आज मेरो चारवटा कोठा त्यहाँ मेरो सामान सबै यहीँ छ, हेर्नुहोस् पुरिया छ।
हजुर हजुर।
अनि त्यो पनि ठाउँ
ठाउँ चाहियो नि त, ठाउँ बस्दाखेरि पनि ठाउँ चाहिन्न।
त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ बालेन शाहले लिनु पर्यो भन्न चाहनुहुन्छ होइन त?
त्यो बालेन चाहन्छ त्यसले अनि हामीलाई हेर्न आओस् यहाँ, यहाँ हार समाएर त्यो 3 फेर 4 फेर यहाँ हिँडेको छ यो बाले मुमाथि त्यो गुम्बासम्म जान्छ, आउँछ आउँछ हिँडेर आयो जान्छ आउँछ, सधैँ देखाएको छ हामी, सधैँ देखाएको छ।
अँ अँ। ए बालेन शाह यहाँ आएको पनि थियो पहिला। अँ
हामीसँग बोल्दा पनि बोल्दैन। त्यो गु खाने त्यो के प्रधानमन्त्री भएको त्यो बोल्नु जानु पर्छ पर्दैन? त्यो मान्छे हो कि त्यो मूर्ति हो?
पर्छ पर्छ।
त्यो मूर्ति होइन त, माटो मूर्ति होइन सर, त्यो ढुङ्गा मूर्ति होइन होइन।
हजुर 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 हजुर।
सबैलाई त्यसले चाहिँ त्यो कुराहरू सबै हजुरले चाहिँ कुरा राखिदिनु होला।
हस् हस्
र सर अब फेरि हाम्रो क्या हेर्नुहोस्, हामीलाई यो सुकुम्बासी बस्ती कहाँ कहाँ त्यसले चाहिँ के अरे यो बिजोग पारेको छ नि,
मकान चाहियो, बास चाहियो, बिजोग
हजुर।
त्यहाँ त्यसले खाना बास बस्ती सबै के के दियोस्, त्यसले खाना कपास बास सबै त्यसले त्यहाँ जुराउनु पऱ्यो हामीलाई।
अँ
ऊ कति दिनसम्म ऊ आज हामी यहीँबाट बसिरहेको छ हामी, त्यसले के के बनाउनु चाहिँ हरियाली के के बनाउँछ, हामी यहीँ बस्ने सर, हामी ठाउँ पनि छैन, हामी यहीँ बस्ने सर।
अँ हजुर हजुर। तपाईँहरू यहाँबाट हट्नुहुन्न अब, बरु मर्न तयार यो ठाउँमा बस्ने।
होइन सर, नजाने सर, म सर गाडीले च्यापोस्, त्यसले च्यापोस्, त्यसले चर्काउँदैन, हाम्रो सुरक्षित पनि छैन, हामी छोड्दैन सर।
हजुर, मर्न पनि तयार, यो ठाउँ छोड्न चाहनुहुन्न।
हामी त त्यस कारणले तयार हो। हाम्रो सर यत्रो सामान फोटो खिचेर राख्नु सर, हाम्रो सबै अब त्यो त्यसले जिम्मा लिनुपर्छ सर।
हस् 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 हस्। यहाँ दिदीहरूको चाहिँ अहिले यो सम्पूर्ण सामानहरू बोकेर चाहिँ यहाँ रातिको बेलामा चाहिँ यो ठाउँमा बाट एउटा भाइ पनि यहाँ बसिरहनु भएको छ। यो भाइ यहाँ बसिरहनु भएको थियो अघि। अब यो ड्रमहरू पनि यहीँ छ। अब राति म चाहिँ यहाँ अहिले रिपोर्टिङ गर्दै हिँडिरहेको थिएँ, राति यो भत्किएको ठाउँहरूमा रिपोर्टिङ गर्दै हिँड्दा भाइहरू के हो तिमीहरू पनि यहीँ थियो बाबु? छैन। अनि यो चाहिँ अब यो बर दिदीको यहाँ हेर्नुहोस् त, यहाँ दराज पनि यहीँ छ।
सबै छ सर
अब दिदीको सामानहरू चाहिँ सबै अहिले यो खोलाको छेउमा छ। अब दिदीको चाहिँ यो अँध्यारो छ, यहाँ बत्ती पनि छैन, हेर्नुहोस् है, यहाँ बत्ती पनि छैन। यस्तो अवस्थामा व्यवस्थित एकदमै नाजुक अवस्थामा बसिरहनु भएको छ। यो सरकारले के गरिरहेछ यो हामी सरकार सामु पनि पुर्याउने कोसिस गर्नेछौँ। र यो तपाईँको चाहिँ दिदीको चाहिँ अहिले यो सामानहरू चाहिँ यहाँ पालले छोपेर राख्नु भएको छ। भरे बेलुका चाहिँ यहाँ पानी आयो, असिना आयो भने, बतास आयो भने यो दिदीको बिजोग हुन्छ। यो सपोज मानौँ कि अहिले तपाईँको चाहिँ बालेन सरकारले सुकुम्बासी बस्ती भत्काइसकेपछि दुई तिनजनाहरूले आत्महत्या गरेको, खोलामा चाहिँ मरेको अवस्था भेट्टाइराखेको छ। यो दिदी पनि भोलि यसै गरी चाहिँ यहाँनिर मर्नुभयो भने यो दिदीको जिम्मेवारी कसले लिने? यो चाहिँ अहिले चाहिँ हामीहरूले चाहिँ यसको रिपोर्टिङ गर्दै हिँड्दाखेरि चाहिँ दिदीको चाहिँ यो अवस्था हामीले देखेका छौँ।
के बारे
म केही यो अलिकति परसम्म पनि जानेछु। यहाँ एकदमै अँध्यारो छ अहिले, मेरो स्कुटरको लाइट हुनेछ। अब यहाँ चाहिँ अब मलाई सुरक्षित हुन्छु या असुरक्षित हुन्छु मलाई थाहा छैन। म केही समयको लागि दिदीहरूको लागि भने पनि म केही पर समयसम्म जानेछु। यहाँ गुम्बासम्म भत्किएको छ। यहाँ एउटा गुम्बा बौद्धिक धर्मावलम्बीहरूको गुम्बा पनि भत्किएको छ भन्ने मैले सुनेको छु। दिउँसो रात दिउँसभरि चाहिँ मैले त्यहाँबाट लाइभ गरेको थिएँ आज। सबै मेरो आइरहेको छ, लाइभमा आइरहेको छ आज। र राति अहिले मैले कति बजेको समय छ भन्दाखेरि अहिले चाहिँ मैले तपाईँहरूको चाहिँ राति समथिङ चाहिँ हामीले अहिले रिपोर्टिङ गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले तपाईँको 10 बजेर 14 मिनटमा चाहिँ हामीले रिपोर्टिङ गरिरहेका छौँ यहाँ। तपाईँको यो दिदीहरूको बिजोग छ। खाना खानुभयो दिदी तपाईँले?
छैन नि।
सर कति भइसक्यो, एक हप्ता भइसक्यो हामी खानु खाएको छैन, 4 दिन
के खाना खाने पैसै छैन तपाईँसँग?
सर, पैसा पनि छैन हामीसँग।
खाना खानुहुन्छ म खुवाइदिउँ ल र?
अनि सर अलि भयो, अब राति भयो नजाने
खाना खानुहुन्छ भने म खुवाउँछु तपाईँहरूलाई, खाने हो?
नखाने सर, हामी त खानै मन छैन, अब चिन्ता पार्यो हाम्रो यत्रो सामान कति
होइन, यदि खानै पाउनु भएको छैन भने म लगेर तपाईँहरूलाई खाना खुवाउँछु।
सर भयो, अब रोटी लिएर खाएको हो। अब किन खान जाने अहिले त राति।
यदि पैसै छैन, खानै पाउनु भएको छैन भने तपाईँहरूलाई खाना खुवाउने जिम्मा मेरो भयो। ल।
छैन नि सर, पैसा पनि नभएर त।
ल, म भोलि पनि आउनेछु है, भोलि बिहानै तपाईँहरूको यहीँ आउनेछु रिपोर्टिङ गर्न। भोलि बिहान म तपाईँहरूको यहाँ पनि आउनेछु। भोलि बिहान पनि तपाईँहरूको कुराहरू के के छ राख्ने। तपाईँहरूले चाहिँ तपाईँहरूको जग्गा जमिन छैन भने नाम पनि लेखाउने, तपाईँहरूको व्यवस्थापन यदि सरकारले गरेन भने तपाईँहरूको लागि हामी आवाज उठाउने पत्रकार छौँ है त दिदी।
पलङमा त हामी जाँदैन सर, हामी हाम्रो जाँदैन।
जानुहुन्न?
त्यो एउटा पलङमा नाता नातिनी सुताउने कि हामी सुत्ने हो कि?
ए हस् दिदी, त्यो गाडी पनि आयो, यो गाडी जान्छ कि जाँदैन। हस् त है त।
धन्यवाद।
हस्, धन्यवाद, thank you.